नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता, तपाईहरु हेर्नुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel. आज चाहिँ हेर्नुहोस्, यसरी पानी परेर धरी, यसरी पानी परेर धरी हामीले मजुरीले गर्दा यसरी धेरै फ्रुट पाकेर फ्रुट है। हेर्नुहोस्, आवाज यस्तो आएको छ। यो चाहिँ लेकाथेलियन देखाइदिनुहोस्, ल हेर्नुहोस्, लेकाथेलियन भन्ने ड्रागन फ्रुट हो। अलिकति लाम्चो हुन्छ र फ्रुट एकदम ठुलो हुन्छ है। यसो बेर्ना चाहिएमा बेर्ना रेडी छ, बेर्ना भन्नु होला। ल हेर्नुहोस्, धेरै भेराइटीहरू पाकेको छ। यो हामीले पानीमा किन टिपेछौँ भने यो धेरै फ्रुटहरू पाकेका छन्। अनि पाक्दाखेरि बाँदरहरू, ल हेर्नुहोस्, यता सेती छ, तपाईँले मेरो भिडियोहरूमा पनि हेर्नुभयो होला। यतापट्टि सेती छ, सेतीमा चाहिँ खच्चडहरू। अनि आज मेरो सहयोगी भाइले दाइ धेरै पाकेको छ, आज म टिप्छु, हजुरले भिडियो बनाउनुहोस् भनेर आज मेरो सहयोगी भाइले, ड्रागन फ्रुट सहयोगी भाइले फ्रुट टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एकदम धेरै उता पनि कति धेरै राखेको, एकदम धेरै पाकेको छ यिनीहरू यता।
तर खतरा पाके रहेछ त यार, 3-4वटा यो मुनि
एकदम धेरै फ्रुट पाकेको छ। मैले 4 दिन पहिला पनि लगभग 22-21 किलो जति टिपेको थिएँ। आज पनि त्यस्तै त्यस्तै फ्रुटहरू पाकेका छन्। एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा काँडाहरू
सियोले कोपी जस्तो हुन्छ।
ल राम्ररी हेरेर हेरेर राम्रो टिप है। एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ड्रागन फ्रुटहरू पाकेका छन्। नयाँ नयाँ भेराइटीहरू पनि पाकेका छन्, म तपाईँलाई भन्नेछु। यता अब यता यहाँ हेर्नु तपाईँ, यहाँ ल यहाँ रेड जाइना भन्ने, यो रेड जाइना अब स्विटनेसमा पनि एकदम राम्रो हुन्छ। यो रेड जाइना भन्ने ड्रागन फ्रुट भेराइटी हो। ल हेर्नुहोस्, यसको हाँगा पनि एकदम फरक हुन्छ, यस्तो हाँगा हुन्छ। ल हेर्नु है, सेतो सेतो हाँगा हुन्छ र फ्रुट पनि एकदम स्विट हुन्छ है, एकदम धेरै स्विट हुन्छ। ल हेर्नुहोस्, हसिन्तावान हो। ल हेर्नुहोस्, फुलहरू एकदम राम्रो आएका छन्। अहिले तपाईँको टन्न बेर्नाहरू पनि एकदम धेरै, एकदम धेरैभन्दा धेरै हेर्नु है। फ्रुट
दाइ यता आउनु त,
धेरै फुलहरू आउँछ। ल हेर्नुहोस्, यता यता हेर्नु होला, एकदम धेरै। अझ ल ल आज पनि
एउटै बुट्टामा छ त यार 7-8वटा।
ल हेर्नुहोस्, एउटै ठाउँमा कति धेरै फ्रुटहरू पाकेका छन्, 4वटा 5वटा एकदम सानो हाँगामा। ल हेर्नुहोस्, काटेर पनि देखाइदिनु कि। ल हेर्नु त, एकै ठाउँमा 5वटा छ। ल हेर्नु, 2 किलो जति फ्रुट एकै ठाउँमा 5वटा। काट्नु लिएर आऊ। 900 ग्राम, 850 ग्राम, 700 ग्राम, 1 किलोभन्दा नि माथि जान्छ है लिसा। लिसा भन्ने स्विटनेस पनि एकदम राम्रो हुन्छ, 19-20 हुन्छ बिग। ल हेर्नुहोस्, यो चाहिँ जिन्दु। ल हेर्नु त, कति राम्रो फ्रुटै एकदम ब्युटिफुल हुन्छ, ब्युटिफुल हुन्छ। ल हेर्नुहोस्, लिसा भन्ने। ल हेर्नुहोस् है, एकै ठाउँमा एकदम धेरै पाकेको छ। ल हेर्नुहोस् ड्रागन फ्रुट। अनि पोखरा एरियामा हुनुहुन्छ भने टेस्ट गर्न पनि आउन सक्नुहुन्छ है। मेरो धेरै सब्सक्राइबरहरू, धेरै आफ्नो इष्टमित्र साथीहरू टेस्ट गर्न आउनुहुन्छ। तपाईँ पनि पोखरा भ्याली हुनुहुन्छ भने आएर फ्रुट टेस्ट गरेर बेर्ना लैजान सक्नुहुन्छ या टेस्ट गर्न पनि आउन सक्नुहुन्छ है। बेर्ना लैजानु पर्ने भन्ने पनि छैन। तपाईँलाई रोप्ने ठाउँ छ भने लैजानुहोस्, नत्र यहीँ आएर तपाईँले टेस्ट गरेर जान सक्नुहुन्छ। ल हेर्नुहोस्, यो अमेरिकन ब्युटी हेर्नु त कति धेरै फ्रुट आयो। ल हेर्नुहोस् अमेरिकन ब्युटी। योभन्दा पहिला मेरो 3टा फ्रुट मात्रै 2 किलो जति, 1 किलो 700-800 ग्राम भएको थियो, सरी 3टा फ्रुट है। ल हेर्नु, कुनै कुनै चाहिँ पोलिनेसन भएन भने सानो पनि हुन्छ। अहिले पानी पर्ने सिजन, ड्रागन फ्रुटमा त एकदम धेरै पानी पर्छ ड्रागन फ्रुट फ्रुटिङ सिजनमा, त्यही भएर चाहिँ तपाईँलाई पनि ल हेर्नुहोस् एकदम राम्रो छ है फ्रुटहरू। अनि यसको ग्रोथ पनि एकदम एग्रेसिभ छ। ल यता लिएर आऊ कार्टुन, यहाँ पनि छ धेरै नै। हामी पानीमा, हामी खास फ्रुट टिप्न आउने भने आएको हो, फ्रुट टिप्न आउँदाखेरि पानी पऱ्यो, त्यही भएर ल हेर्नु मेरो सहयोगी भाइले एकदम धेरै फ्रुट टिप्दै, दाइ म टिप्छु, धेरै छ म टिप्छु आज भनेर उहाँले टिप्नु भएको। हेलो, ल हेर्नुहोस् है, म पनि यस्तो छाता लगाएको छु। ल हेर्नुहोस्, भेराइटी भेराइटीका छन्। ल यता यता पनि छ, भित्रभित्र पनि त्यो सानो सानो सबै टिप्दियो, एउटा छोडे कि बाँदरले आएर बाँदरले खाइहाल्छ।
म जस्तो बाँदरले खान्छ।
ल ठुलो पनि त्यो ठुलो रहेको छ।
ल ल त्यो 600 650 ग्राम रहेको छ। ल हेर्नुहोस्, यो चाहिँ जिन्डु भन्ने भेराइटी है। ल यता फ्रुट देखाइदियो त मेरो दर्शकलाई। ल हेर्नुहोस्, ल ल 600 ग्रामभन्दा माथि रहेको छ ठुलो फ्रुट। ल राख त्यसमा, ल त्यहाँभित्र पनि टिप्नु। यो लावेर्ना पिङ्क, यो लावेर्ना पिङ्क भन्ने भेराइटी हो। ल हेर्नु त, फ्रुट एकदम राम्रो रहेको छ है, लावेर्ना पिङ्क। ल उठाऊ, यो पर्दैन, यो अझै पाक्छ नि, टिपौँला। अब यता त्यहाँ कार्टुनमा राखेर आऊ त। यता चाहिँ मसँग प्रिक्ली पेयर्स, प्रिक्ली पेयर्स पनि बेर्ना रहेको छ। ल त्यो कार्टुनमा खनेर आउँ। ल हेर्नुहोस्, अहिले बल्ल पानी पर्न अलिक कम भएको छ। हेर्नुहोस्, फ्रुटहरू त एकदम धेरै छ, फ्लावरिङहरू फ्रुटिङहरू एकदम धेरै रहेको छ। ल हेर्नु साथीहरू, यो चाहिँ मेरो कस्मिक चार्ली भन्ने, हेर्नु त फ्रुट, यो बल्ल फक्रेको 15 दिन भयो, अझै 15 दिन छ यस पाक्ने। ल हेर्नुहोस्, एकदम ठुलो साइज, यो ह्यान्ड पोलिनेसन भेराइटी है। ल हेर्नुहोस्, एकदम हाँगा पनि एकदम मोटो मोटो हुन्छ। ल हेर्नु, हात जति भएको हुन्छ। ल उता मेरो भाइ गह, कुन भेराइटी पाकेको उता टिप्यो। ल हेर्नुहोस्, यता चाहिँ भेरिगेटेड राउन्ड येल्लो। ल हेर्नु त, कतै पिङ्क फ्रुटमा, कतै पिङ्क, कतै येल्लो, कतै ग्रिन हुन्छ। ल यता पनि हेर्नुहोस्, यता चाहिँ तपाईँको यो ग्रिन स्किन रेड फ्ल्यास। ल हेर्नुहोस्, ग्रिन स्किन रेड फ्ल्यास एकदम ठुलो ठुलो पनि छ है, यता भित्रभित्र देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यही त लगभग तपाईँको 700-800 ग्रामको अहिले नै भइसकेको छ। ल हेर्नुहोस्, राम्रो छ है फ्रुटिङ चाहिँ यो पालि चाहिँ, यो वर्ष चाहिँ धेरै राम्रो आएको छ र जति वर्ष बित्दै जान्छ, जति मेच्योरहरू हाँगा हुँदै जान्छ, त्यति धेरै फ्रुटिङ आउँदै जान्छ है। ल हेर्नु त, आहा कति राम्रो फुल यता पनि आएको रहेछ। ल हेर्नुहोस्, यसको राउन्ड भेरिगेटेड राउन्ड येल्लोको फुल हेर्नु त कति राम्रो आउँछ, कतै पिङ्क, कतै ग्रिन, कतै येल्लो, अनि फ्रुट पनि त्यस्तै हुन्छ है। यो चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी हो। यो चाहिँ फ्रुटिङ पाक्दाखेरि मैले तपाईँलाई यसको वेट कति जान्छ र सुगर लेभल कति हुन्छ त्यो पनि जसरी पनि देखाउने छु। ल हेर्नुहोस् यहाँ ट्रिसिया, ल हेर्नु ट्रिसिया भन्ने भेराइटी हो। हाँगा नै एकदम सेतो सेतो हाँगाहरू हुन्छ यसको। ल हेर्नु, यो नै ह्यान्ड पोलिनेसन भेराइटी, यो फ्रुट पनि एकदम राम्रो हुन्छ। अनि क्रिस्टल ग्रिन हेर्नु त कस्तो मजाले फ्रुटिङ लागेको छ यो क्रिस्टल ग्रिन। ल हेर्नुहोस् यहाँ क्रिस्टल ग्रिन। अनि यता चाहिँ बेबी सेराडो, यो पोलोराकै इष्टमित्र हो। यता सुगर ड्रागनहरू हेर्नु त, यो बेबी सेराडोको फ्लावरिङ हेर्नुहोस्, एकदम राम्रो फ्लावरिङ छ। यो चाहिँ क्रिस्टल ग्रिन। ल हेर्नुहोस्, एकदम ठुलो साइज हुन्छ, ठुलो साइज हुन्छ एकदम धेरै। यो चाहिँ तपाईँको जम्बो, यो जम्बो, यो पोलोरा ड्रागन फ्रुटको राजा। ल हेर्नु, फ्रुट सेट भएको छ। यो पनि यहाँ आज फक्रिने फुल हो, एकदम राम्रो ब्युटिफुल फ्लावरिङ हुन्छ। अनि यता जम्बोमा हेर्नु त फ्लावरिङ, ल हेर्नु जम्बोमा एउटा हाँगामा दुईवटा फ्लावरिङ छ। अनि यो अस्ट्रेलियन येल्लो, ल हेर्नुहोस् अस्ट्रेलियन येल्लो, ल हेर्नु त, ल हेर्नुहोस् कस्तो राम्रो राम्रो, ल हेर्नु त कस्तो राम्रो राम्रो क्वालिटीको फ्रुट। यो चाहिँ व्हाइट सफायर भन्ने भेराइटी है, यो व्हाइट सफायर भन्ने भेराइटी। यिनीहरू चाहिँ तपाईँको कुनै रेड जाइना छ, अरू फरक फरक छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, अब अर्कोतिर अर्को कसीमा नि त्यसमा नै फ्रुटिङ भएको छ, त्यहाँ देखाउनु छ है तपाईँलाई। ल हेर्नु साथीहरू, मेरो यो अर्को सानो कौसी, यसमा पनि असुन्ता सरी तपाईँको चाहिँ Thai red, LD1, LD5, यिनीहरू फ्रुटिङ एकदम राम्रो भएको छ है। ल हेर्नुहोस् यहाँ मिबाओ, यो लगभग 700 ग्रामभन्दा माथि छ है, एकदम ठुलो छ मिबाओ भन्ने। अनि S14 पनि उता भित्रभित्र S14 पनि आएको छ। ल हेर्नुहोस्, म देखाउने छु तपाईँलाई, यता टन्नै फ्रुटहरू आएको छ, खै देखाऊ। ल हेर्नु ताइवान स्विट, ताइवान स्विट भन्ने भेराइटी एकदम धेरै पाकेको छ, यता भित्र पनि रहेको छ ताइवान स्विट। अनि यता तपाईँको यो भेराइटी मिबाओ, यो पनि 600 ग्राम रहेको छ। ल हेर्नु त मिबाओ है, ल हेर्नु मिबाओ एकदम भरभरकै फ्रुटिङ आयो भने जस्तो एकदम राम्रो रहेको छ। ल हेर्नुहोस् त एकदम राम्रो, एकदम राम्रो एग्रेसिभ ग्रोथ छ। ल भाइले टिप्ने छ। यता चाहिँ हामीले हाम्रो चराचुरुङ्गीलाई पनि खानालाई छोडिदिनेछौँ। म देखाउने छु तपाईँलाई यताबाट। ल यता देखाइदियो, त्यो नकाट्नु बाबु, त्यो चरालाई खानालाई छोडिदियो, देखाउँदै त यता।
यता यता। ल हेर्नुहोस्, चराको लागि हामीले छोडिदिनेछौँ। चराले पहिले पनि खाइसकेको छ, ठुलो छ फ्रुट। ल 700 ग्रामको फ्रुट छ। यो चाहिँ तपाईँको ह्याली कमेन्ट्स भन्ने फ्रुट रहेको छ। हामीले त्यत्तिकै छोडिदिनेछौँ चरालाई खानालाई। एकदम राम्रो, एकदम राम्रो फ्रुटिङ भएको छ। ल तपाईँलाई म यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको कन्ट्री रोड्स भन्ने भेराइटी। ल हेर्नुहोस्, ल ड्रागन फ्रुटको बेर्ना चाहिएमा हामीलाई सम्झिनु होला। मसँग 180वटा फरक फरक भेराइटी रहेको छ र तपाईँलाई एकदम म्याच्योर, एकदम राम्रो तपाईँलाई मैले प्लान्टहरू दिनेछु। ल मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।